ल अब आज चाहिँ आफ्नै गाउँको जङ्गलतिर यसो घुम्दिन लागेको। यता मासतिर जानु पर्यो आज। पहिला पहिला हाम्रो बाख्रा चराउने जङ्गल यो। ल म चाहिँ यो हाम्रो आइतबारे भन्ने जङ्गलमा आइरहेको छु अहिले। मसँग ड्रोन पनि छ एउटा डिजिआईको नियो। अब यहाँबाट मिल्यो भने हल्का एउटा दुइटा ड्रोन सट नै हान्नुपर्छ। धेरै पछि यसो जङ्गलतिर आफ्नै गाउँको पहिला बाख्रा चराउन आउने जङ्गलतिर घुम्न आएको। यतातिर है भ्यू चाहिँ यस्तो छ यहाँनिर। यतातिर हामी पहिला पहिला धेरै बाख्रा चराउन आउँथ्यौँ। ल यस्तो छ यताको नजारा। यहाँनिर एउटा कुकुर पनि आइरहेको छ मसँगै। अब यहाँबाट हामी चाहिँ माथि गढीसम्म पुग्छौँ होला। हाम्रो त्यहाँ माथि चाहिँ एउटा ऐतिहासिक गढी छ है, यो पनि म देखाउँछु अहिले गएर। ल यो चाहिँ हाम्रो आइतबारे खोला, यहाँनिर चाहिँ हाम्रो आइतबारे पूजा हुन्छ। अब बाघ छ है यहाँनिर, बाघ कुकुर हो यो त, बाघ होइन फेरि। अब ल यो पोखरी चाहिँ अहिले भर्खरै बनेको हो एकदम। यो पोखरी चाहिँ एकदम ठिक हो क्या, तर पानी चुहेर गइरहेको रहेछ यहाँनिर। पोखरी चाहिँ अलिक खतरा, यता मुनि पनि ढलान गरेर बनाएको दामी हुन्थ्यो होला। यहाँनिर यस्तो पोखरी भयो भने चाहिँ हाम्रो जङ्गली जनावरहरूले, चराचुरुङ्गीहरूले पानी खान पाउँछ। तर यहाँ पोखरी बनाएको राम्रो पनि हो, तर यो पानी चाहिँ बर्खामा मात्र रहला जस्तो, पछि चाहिँ यो पानी गायब होला जस्तो छ। यहाँनिर पुरै यहाँ मुनिसम्मै ढलान गराए झन् राम्रो हुन्थ्यो, तर राम्रो यहाँनिर पोखरी बनेछ है। यो चाहिँ हाम्रो मासु काट्ने ढुङ्गा, त्यहाँ पूजा गरेर लिएर आएर अनि यो ढुङ्गामा चाहिँ हामीले के गर्छौँ, मासु काट्छौँ। यहाँनिर नाम हुनुपर्ने हो। बाघचाल चाहिँ छ है यो मैले बनाएको सानोमा। हामी बाख्रा चराउन आउँदा यहाँ बाघचाल खेल्थ्यौँ। यहाँ अलिअलि देखिरहेछ। यो चाहिँ बाघचाल, हामी यहाँ बाघचाल खेल्थ्यौँ। यतातिर मैले नाम पनि लेखे जस्तो लाग्थ्यो, तर नाम चाहिँ रहन्छ। यो ढुङ्गामा चाहिँ हो कि क्या हो मेरो नाम, मैले लेखेको नाम। ल यस्तो भएछ अहिले त, यतातिर कोही मान्छेहरू पनि आउँदैनन्, त्यही भएर पुरै यस्तो भएछ। यहाँनिर ल मेरो नाम छ है, यस you याना याले चाहिँ मैले सानो बेलामा लेखेको नाम अझसम्म पनि छ। ल ढुङ्गामा कुदेर लेखेको मेरो नाम यो चाहिँ। मसँग यहाँनिर एउटा कुकुर आइरहेको छ। यो कुकुर चाहिँ यतातिर झाडीतिर हेरेर भुक्दैछ होइन, यहाँनिर हिँडिरहेको छ। यो ठाउँतिर चाहिँ नजाउँ, त्यहाँ केही न केही हुनुपर्छ। त्यतातिर बाघहरू रहेछ भने त फेरि आज एक्लै छ, फेरि हान्यो भने त हानिहाल्ने होइन। त्यही भएर अब हामी चाहिँ यताबाट मासतिरै जाउँ। धेरै रुखहरू ढलेछ यतातिर अहिले त, रुख पनि बुढो भएर हो कि। यहाँनिर नि यस्तो रुख ढल्या छ यतातिर, यहाँनिर त्यस्तै ढल्या छ। ल यो ठाउँलाई चाहिँ हामी पहिला सानो बेलामा हामी यो डाँडालाई चाहिँ फुच्ची मारेको खौलो भन्थ्यौँ। यस्तो छ अहिले त पुरै झाडी नै झाडी, पुरै घनाघोर भएछ। यहाँबाट बाटो थियो, त्यति खासै मान्छे हिँड्दो रहेछ यहाँबाट। ल यस्तो छ यहाँनिर झाडी छ, चितुवा नि हुनसक्छ यतातिर है। ल यहाँको नजारा चाहिँ यस्तो छ, यहाँबाट तलतिर यस्तो छ। कुकुरले नि सातो खाइदिन्छ यार। ल यहाँबाट चाहिँ अब हामी जाँदैछौँ। यस्तो चितुवा नि हुनसक्छ यतातिर यार, कता कता डर पनि लागिरहेछ। प्वाट्ट निस्क्यो भने त निस्किहाल्यो होइन। ल रुख त पुरै सत्यानाश भएछ ल यतातिरको रुख। आमामामामा डेन्जरै ढलिरहेको छ त रुखहरू यतातिर। ए ल खाली नै भइसक्यो यतातिर। यस्तो छ यहाँको नजारा चाहिँ, देख्न सक्नुहुन्छ है। ल यहाँ माथि चाहिँ नेपालको झन्डा छ है, ठुलो गढी। अहिले चाहिँ नाला बनेपा के के हो के के गढीको नाम पनि। यो ठाउँलाई चाहिँ पहिला पहिला हामी पाटापाटे भन्थ्यौँ होइन, यहाँनिर पाटै पाटा परेको नि त यहाँनिर। यहाँनिर ठाउँको नाम पाटापाटे भन्थ्यौँ। रुख त डेन्जरै ढल्या रहेछ ल यतातिर। यस्तो छ यतातिरको नजारा। ल मेरो चाहिँ पुरा बचपन नै भनौँ न होइन, यही ठाउँमै बितेको हो। पुरै जङ्गलै जङ्गल छ, हामी यतातिर खुब गाई बाख्रा चराउन आउँथ्यौँ होइन। ल अहिले त पुरै रुख ढलेर यस्तो भएछ, खतरा छ ल नजारा। ल हाम्रो गाउँको जङ्गलमा चाहिँ फेरि जुगा नि डेन्जर लाग्छ है यहाँनिर। जुगाले खाइसकेछ यार मलाई। ए ए ए फालिदिउँ यसलाई। यहाँनिर चाहिँ दामी पारामा रुख ढल्या रहेछ अब यहाँनिर। पहिला चाहिँ हामी यहाँनिर अब यस्तो ल यहाँनिर चाहिँ पानी परेको बेला यस्तो बस्नु नि मिल्यो होइन। अनि यहाँनिर चाहिँ पखरी छ, यसलाई ढलान गरेर बनायो भने त दामी हुन्थ्यो। यत्रो ठुलो पखरी छ यहाँनिर, यस्तो छ ल। ल यहाँनिर चाहिँ दुईजना जोडी पनि आइरहेको रहेछन् ल यहाँनिर होइन। हल्का जुम गरेर देखिन्छ हात समातेर होइन। जङ्गलमै मङ्गल यस्तो हिँडिरहेछन् होइन यहाँनिर है। दुईजना कहाँ जान्ला होला त्यस्तो घनघोर जङ्गलमा। ल ल अब चाहिँ हामी यहाँनिर हाम्रो गढीमा आइपुगेको छौँ, ठुलो गढी। अहिले चाहिँ यसलाई चाहिँ के भनेर नाला गढी रे बनेपा गढी रे भनेर चिनिन्छ होइन। गढीमा आइपुगेको छौँ हामी, ठुलो गढी। हामीले सानो बेलादेखि सुन्दै आएको नाम चाहिँ सानो गढी हो यसको नाम। सानो गढी र ठुलो गढी। सानो गढी पनि देखाउँछु मैले। यस्तो छ है त। ऊ बेलामा पहिला पहिला चाहिँ लडाइँ लड्नको लागि चाहिँ यहाँनिर ट्रेन्च खनेको है। यो चाहिँ बिचमा चाहिँ मान्छे बस्ने अथवा पोस्ट जस्तो हो यहाँनिर। अनि यहाँनिर चाहिँ तपाईँको के भन्छ ट्रेन्च हो, यहाँ बसेर चाहिँ युद्ध लड्ने। झन्डा चाहिँ पुरै खुइलिसकेको छ, अब चेन्ज गर्न सक्ने कन्डिसन नै छैन यसको, भर्याङहरू सबै भाँचिदिइसकेको छ यहाँनिर होइन। झन्डा यो चाहिँ हाम्रो गढीको भ्यू। ल यस्तो छ हाम्रो ऐतिहासिक ठुलो गढी। यहाँ चाहिँ सानो बेलामा हामी आउँदाखेरि चाहिँ फलामको टुक्रा इँटाहरू भेटिन्थ्यो यहाँनिर। अहिले पनि खन्यो भने यहाँनिर इँटाको टुक्राहरू यो फलाम, सानसानो फलामहरू त अब अहिले खियाले सबै गइसक्यो होला। इँटाहरू चाहिँ भेटिन्छ है यहाँनिर खन्यो भने। यस्तो छ यहाँनिर हाम्रो ठुलो गढी, अहिले चिर परिचित नाम बनेपा गढी रे अनि नाला गढी रे। ल ल यहाँनिर चाहिँ यस्तो छ, मान्छेहरू आउने, रमाइलो गर्ने अनि फोहोर फालिदिने यहाँनिर यस्तरी। यस्तो धेरै फोहोर फालिरहेको छ यहाँनिर। यस्तो चाहिँ नगरौँ है यतातिर आएर। फोहोरै फोहोर छ यार यतातिर। ल यहाँबाट चाहिँ पारी घिमिरे गाउँहरू देखिन्छ है त। ल यो घिमिरे गाउँ कि के हो, यतापट्टिको ठाउँ यो के भन्छ नाम नि थाहा छैन मलाई, बिर्सेँ। ल यस्तो छ होइन यताको ठाउँ यो घिमिरे गाउँ, यो घिमिरे गाउँ भइहाल्यो। यहाँबाट आएर हाम्रो यो दुलाल गाउँ, कलमसी, अनि माथि नगरकोट। नगरकोट त यस्तो हुस्सो लागिरहेको छ। ल यो चाहिँ हाम्रो सानो गढी, सानो गढी चाहिँ यस्तो छ। यो डाँडै डाँडामा चाहिँ गढी नै गढी छ, तिन चारवटा गढी छ। अहिले चाहिँ मैले दुईवटा मात्रै देखाएँ। यो चाहिँ सानो गढी भयो, त्यो माथिको अघि ठुलो गढी। ल यस्तो छ यहाँको नजारा, देख्न सक्छौँ हामीले है। ल अहिले चाहिँ म आदिनाथ मन्दिरमा आइपुगेँ। यहाँनिर हाम्रो आदिनाथ मन्दिरको कुण्ड छ, पानी चाहिँ छैन यहाँनिर होइन। अनि यहाँनिर आएर हाम्रो मन्दिर छ आदिनाथ, यो चाहिँ हाम्रो मेन मन्दिर भयो। यहाँनिर पनि छ एउटा मन्दिर हाम्रो गणेश भगवान। अब यहाँबाटको नजारा हेरौँ है त फेरि। सिँढी छ, यस्तो सिँढी छ होइन। यो सिँढी चाहिँ तलसम्म छ। होइन, यहाँबाट तलसम्म छ। अनि यहाँबाट हाम्रो देखिने भ्यू भनेको यतातिर हाम्रो बागेश्वरी भइहाल्यो, हाम्रो बोजिनी ड्यामनिरको रिसोर्ट, यो चाहिँ बोजिनी ड्यामनिरको रिसोर्ट। यहाँबाट आएर हाम्रो यो कलमसी भइहाल्यो, माथि डाँडा आयो नगरकोट। यहाँबाट आएर हाम्रो यो दुलाल गाउँ, यतातिर यो घिमिरे गाउँ। यस्तो खतरा भ्यू छ ल होइन, यो घिमिरे गाउँ भइहाल्यो। यस्तो दामी छ ल घिमिरे गाउँको भ्यू। ल ल अब यहाँनिर चाहिँ हाम्रो सिँढी सुरु हुन्छ भर्याङ होइन, तलसम्म छ भर्याङ। मेरो खुट्टामा जुकाले खाइदिएर रगतै रगत भइरहेछ यहाँनिर। यहाँनिर पनि जुकाले टोक्दैछ, यहाँनिर नि है। ल यो चाहिँ हाम्रो ठुलबिरेको चौर यस्तो छ, यस्तो छ यहाँनिर भ्यू। ल यहाँबाट भ्यू चाहिँ यस्तो डेन्जर देखिन्छ। अब यहाँबाट हल्का एउटा ड्रोन सट हान्छु म, यहाँबाट दामी देखिन्छ होला। ड्रोन सट हेरौँ है त यहाँबाट एउटा।
ल टक्क हामी चाहिँ हाम्रो भ्यू टावरमा आइसक्यौँ। यस्तो छ। यहाँबाट चाहिँ नगरकोट जाने बाटो। हाम्रो चाहिँ भ्यू टावर पिकनिक स्पोट के के हो के के छ है यहाँनिर चाहिँ। ल।